जय मसीह प्रियहरू, बारक मोर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। म यहाँहरूको माझमा हामीले हाम्रो जीवनलाई जानौँ, हाम्रो जीवनलाई हामीले जान्नुपर्छ भन्ने सम्बन्धबाट केही कुराहरू तपाईँलाई बताउन चाहन्छु। हितोपदेशको किताब 4 अध्यायको 22 पदमा लेखेको छ, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति त्यो स्वास्थ्य हो भनेको छ। प्रियहरू, परमेश्वरको वचन चाहिँ हाम्रो जीवनको लागि चाहिँ उहाँको वचन पाउनु चाहिँ हाम्रो जीवन हो भनेदेखि चाहिँ हाम्रो जीवनको लागि चाहिँ, हाम्रो शरीरको लागि चाहिँ उहाँको स्वास्थ्य हो भन्छ वचनले भन्छ। परमेश्वरको वचन पाउनु नै हाम्रो लागि जीवन हो। परमेश्वरको वचन पाउनु नै हाम्रो शरीरको स्वास्थ्य हो। प्रियहरू, परमेश्वरमा हुँदा जीवन एउटा अवसर हो। तपाईँ यहाँ अर्बौँ अर्बको बिचमा हुनुहुन्छ। तपाईँ विचार गर्नुहोस्, एउटा किसानले बारीमा बिउ छर्दा हजारौँ हजार बिउहरू छर्छ, तर केही बिउ मात्र उम्रिन्छन्, केही बिउहरू उम्रिँदैनन्। तपाईँ पनि करोडौँ करोड बिउहरूलाई जितेर उम्रिएर यो पृथ्वीमा संसारमा प्रकट हुनुभएको छ। त्यसैले तपाईँले तपाईँको जीवनलाई जान्नुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। परमेश्वरको वचनलाई तपाईँले जान्नुहोस्, परमेश्वरको उपस्थितिलाई तपाईँले थाहा पाउनुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। हितोपदेशको किताब तपाईँले 4:10 पदमा पढ्नुभयो भने त्यहाँ लेखेको छ, सुन हे मेरो छोरो, मैले भनेका कुरा ग्रहण गर र तेरो जीवन दीर्घायु हुनेछ भनेको छ। प्रियहरू, दीर्घायु हुनेछ, लामो समयसम्म बाँच्नेछस्। परमेश्वरको वचन तपाईँले सुन्नुहोस्, तपाईँको जीवनलाई व्यर्थ नबनाउनुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। तपाईँ यो धरतीमा हुनु र नहुनुको अर्थलाई तपाईँले थाहा पाउनुहोस्। परमेश्वरको वचनले भन्छ, मेरो कुरा सुन र तेरो जीवन चाहिँ दीर्घायु हुनेछ भनेर। तपाईँलाई थाहा छ, एफिसीको किताब 1:4 अनुसार तपाईँ अदृश्य कुराबाट दृश्य कुरामा आउनुभएको छ अथवा अदृश्यबाट दृश्यमा आउनुभएको छ। त्यसैले तपाईँको जीवनलाई तपाईँले व्यर्थ नबनाउनुहोस्। तपाईँले तपाईँको जीवनमा गलत कुरालाई पैदा हुन पनि नदिनुहोस्। तपाईँको जीवनमा भएका कठोरताहरू, फोहोर कुराहरू, मैलाहरू, कुडा कर्कटहरूलाई, सबै कुरालाई पवित्र आत्माको सहायताद्वारा तपाईँले निकाल्नुहोस्, फाल्नुहोस्, धुनुहोस्, पखाल्नुहोस्, ढडाउनुहोस् म तपाईँलाई भन्न चाहन्छु। र तपाईँको जीवनमा परमेश्वरको उपस्थितिलाई सदा सर्वदा तपाईँले रहन दिनुहोस्। तपाईँको जीवनमा परमेश्वरको उपस्थिति रहेन भने तपाईँको जीवनमा बाधा, अडचन, व्यवधानहरू उत्पन्न हुन थाल्छन्। त्यो नहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। त्यो नहोस् भनेर तपाईँले परमेश्वरलाई पुकार्नुहोस्, वचन सुन्नुहोस्, परमेश्वरलाई प्रार्थना आराधना गर्नुहोस्, स्तुति प्रशंसा गर्नुहोस्। तपाईँले तपाईँलाई उँधोतिर लैजाँदै हुनुहुन्छ कि उँभोतिर लैजाँदै हुनुहुन्छ भनेर तपाईँले कमसेकम आफ्नो लागि थाहा पाउनुहोस्। तपाईँले मोमबत्ती बल्दै गरेको देख्नुभएको होला, तपाईँले मोमबत्तीको उज्यालोलाई देख्नुभएको होला। मोमबत्ती बिलेर जान्छ, तर मोमबत्तीको उज्यालो उँभोतिर जान्छ। आफूलाई तपाईँले हेर्नुहोस्, फुलेको फुललाई तपाईँले हेर्नुहोस्, फुलेको फुल फुलेर झर्छ, तर फुलको बास्ना चाहिँ उँधो झर्दैन, उँभो जान्छ। प्रियहरू, किसानले बारीमा छरेको बिउलाई तपाईँले हेर्नुहोस्, किसानले बारीमा लगेर बिउ छर्छ, बिउ उम्रेर उँभो नै निस्किन्छ। तपाईँले नि जीवनलाई परमेश्वरले, तपाईँको जीवनलाई परमेश्वरले उँभो नै लैजान चाहनुहुन्छ। त्यसो भएको हुनाले तपाईँ अदृश्यबाट दृश्यमा आउनुभएको कुरालाई तपाईँले थाहा पाउनुहोस्। तपाईँको वरिपरि भएका दृश्य कुराहरूमा नअल्मलिनुहोस्। तपाईँ अदृश्यबाट बनाइनु भएको व्यक्ति हो। अदृश्य परमेश्वरलाई तपाईँले खोज्नुहोस्, जो तपाईँको सृष्टिकर्ता हुनुहुन्छ। यसो गर्नु भएन भने तपाईँको जीवन खुसी र आनन्दित हुन सक्दैन। अनि यसो गर्नुभयो भने चाहिँ तपाईँको जीवन खुसी र आनन्दित हुन्छ। जति तपाईँ अगाडि जान चाहनुहुन्छ त्यति तपाईँको मनलाई तपाईँले हल्का बनाउनुहोस्। तपाईँ पहाडको जति जति माथि चढ्न चाहनुहुन्छ त्यति नै तपाईँको बोझलाई कम गर्दै जानुहोस्। तपाईँले बोझ धेरै बोकेर पहाडमाथि उक्लन सक्नुहुन्न। तपाईँ धेरै भारी बोकेर नहिँड्नुहोस्, तपाईँ गल्नुहुन्छ, गन्तव्यमा पुग्नुहुन्न। पहाडको टाकुरामा उक्लनलाई तपाईँ हल्का हुनुपर्दछ, अनि मात्रै तपाईँले पहाडको टाकुरामा उक्लन सक्नुहुन्छ। भजन सङ्ग्रह तपाईँले 104:33 हेर्नुभयो भने परमप्रभुको महिमा सदा भइरहोस्, परमप्रभु आफ्ना कार्यहरूमा प्रसन्न हुन् भनेर लेखेको छ। परमेश्वरलाई प्रसन्न हुने काम तपाईँले गर्नुहोस्। तपाईँ सास फेर्दै हुनुहुन्छ, त्यो सास तपाईँले आफै फेरेको होइन भनेर तपाईँले बुझ्नुहोस्। तपाईँलाई सास फेराउने कोही न कोही हुनुहुन्छ अथवा परमेश्वर हुनुहुन्छ। तपाईँ जन्मिनु भएको छ, तपाईँ जन्मिनु भएको होइन प्रियहरू, तपाईँलाई जन्माइएको हो क्या यो संसारमा। तर तपाईँ सामान्य हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई, तर तपाईँ सामान्य हुनुहुन्न, तपाईँ विशाल र अद्भुत हुनुहुन्छ। तपाईँको शरीरले 24 घन्टा आश्चर्यकर्म गरिरहेको हुन्छ, तर तपाईँलाई थाहा हुँदैन, मलाई थाहा हुँदैन। जस्तै म तपाईँलाई भन्न चाहन्छु, तपाईँले खाएको खानालाई शरीरले रगत बनाइरहेको हुन्छ। त्यो कुरा आफैमा अचम्म र अद्भुत हो। वैज्ञानिकहरूले भन्ने गरेका छन् कि हाम्रो सम्पूर्ण शरीरको मूल्य 3-4 रुपियाँ मात्रै हुन्छ अरे, यदि हाम्रो बेच्ने कुरा निकालेर बेच्ने हो भने।
तर परमेश्वरको वचनले भन्छ, हाम्रो शरीर, तपाईँको शरीर, तपाईँलाई जुन परमेश्वरले दिनुभएको त्यो बहुमूल्यको छ भनेर वचनले बताउँछ। तपाईँले सायद तपाईँको जीवनको बारेमा नजानेको कुरा हुनसक्छ, यो जान्नुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। तपाईँको शरीर स्वर्ग र पृथ्वीको सम्मिश्रणबाट बनाइएको छ। तपाईँको शरीरभित्र 70% त पानी नै छ भन्छन् प्रियहरू। तपाईँ समुद्रको छेउमा गएर बस्न चाहनुहुन्छ, बस्न मन पराउनुहुन्छ, तर तपाईँको शरीरभित्र पनि एउटा समुद्रको एउटा सानो हिस्सा छ, भाग छ भनेर तपाईँ र मलाई कतिपल्ट थाहा हुँदैन। थाहा पाउनुहोस्, समुद्र जहिले पनि शान्त हुन्छ, तपाईँ पनि शान्त, शालीन र सुशील बन्नुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। तपाईँ जहिले पनि तपाईँको जीवनप्रति धन्यवादी बन्नुहोस्। धन्यवादी मानिस नै धार्मिक प्रवृत्तिको मानिस हुँदछ प्रियहरू। धन्यवादी नहुने मानिस धार्मिक प्रवृत्तिको हुँदैन। त्यो संसारमा हुँदा येशू ख्रिस्ट हाम्रा प्रभुलाई तपाईँले हेर्नुहोस्, जब प्रभु येशू यो संसारमा हुनुहुन्थ्यो सधैँ धन्यवादी हुनुहुन्थ्यो उहाँ। उहाँलाई क्रुसमा टाँग्दा पनि उहाँ धन्यवादी हुनुहुन्थ्यो। तपाईँले तपाईँको जीवनलाई परमेश्वरमा धन्य बनाउनुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। तपाईँको शरीर, तपाईँको विचार, तपाईँको भावनालाई सधैँ परमेश्वरमा धन्य बनाउनुहोस्। परमेश्वरको वचन पाउनेको लागि यो जीवन हो र हाम्रो शरीरको लागि यो स्वास्थ्य हो भनेर परमेश्वरको वचनमा लेखिएको छ। तपाईँ अदृश्य कुराबाट दृश्यमा आउनुभएको छ। दृश्य कुरामा तपाईँ नअल्मलिनुहोस्, अदृश्य कुराको खोजी गर्नुहोस्, अदृश्य परमेश्वरलाई तपाईँले पछ्याउनुहोस् अनि तपाईँले जीवनको बारेमा जान्नुहुन्छ। परमेश्वरले तपाईँहरू सबैलाई आशीर्वाद दिनु।